म प्रणय थुलुङ, कालिम्पोङ जिल्ला तृणमूल युथ कङ्ग्रेस प्रेसिडेन्ट र म साथै हाम्रो डिस्ट्रिक्टका जेनरल सेक्रेटरी सञ्जय गुरुङ र लगायत हाम्रो ब्लक थ्रीका समष्टिबाट प्रतिनिधि आउनुभएका समस्त मेरा साथीहरूलाई र डिस्ट्रिक्ट कमिटीबाट एजिएसहरू पनि आउनुभएको छ। सबैलाई सम्बोधनमा राख्दै अस्ति हामीले 7 तारिक जुन प्रकारले कालिम्पोङ पार्टी अफिसबाट अहिले जुन यो 2021 को जुन इलेक्सन लिएर हामीले जुन एउटा प्रेस मिट गरेको थियो है, त्यसमा यो कुरा सबैलाई थाहा भएको कुरा हो। हामीले जनमुक्ति GGM 1लाई हामी एउटा जुन सघाउने एउटा हामीले घोषणा गरेको थियो है, र त्यो घोषणालाई हामी फेरि एउटा वापस लिन चाहन्छौँ। किनभने हामी कालिम्पोङ जिल्लाका जति पनि टिएमसीका युवाहरू छ, पहाडको 105 को आन्दोलनमा पनि तृणमूलको चाहिँ युथ फ्रन्ट मात्रै जो चाहिँ रिजाइन नगरी बस्ने कालिम्पोङको अब जुन डिस्ट्रिक्ट कमिटी थियो है, र अन्य ठाउँमा जुन प्रकारले हाम्रो अरू साथीभाइहरूले पनि अहिले हाम्रो नयाँ सोच नयाँ विचारलाई जुन समर्थन गर्दै गइरहेको छ है, र हाम्रो पनि यहाँ कालिम्पोङमा चाहिँ विशेष अलिकति मिसगाइड, हाम्रो जो हामीदेखि माथिको जो सिनियर लिडर अलिकति मिसगाइड भएकोले गर्दा र उहाँहरूले जुन एउटा GGM 1लाई सघाउने, आरपी भुजेललाई जुन सघाउने जुन निर्णय लिनुभयो, हाम्रो शान्त छेत्री हाम्रो जो जिल्ला प्रेसिडेन्ट, साथै हाम्रो एलबी सर डिस्ट्रिक्ट प्रेसिडेन्ट है, र एउटा अस्ति पनि मैले भने एउटा जिल्ला प्रेसिडेन्ट भनेको प्यारेन्ट्स बडीको म युथको त सिनियर हो, मेरो हाई लेभल नै अब उनीहरू भयो है। अब त्यो चिजलाई नै हामीले सिम्पल लिएर अब हाम्रो दुई चार अध्यक्षले त यो कुरा भन्दैछ वानलाई सघाउनुपर्छ भन्दैछ भनिदिनु लिएर हामी त अब युथहरू हो, हामी त छोराहरू पार्टीको, र हामीले पनि केही नसोचिकन है एउटा अनकन्डिसनल लिडरले जे भने हामी त्यही मान्ने एउटा हाम्रो लोयल्टी चाहिँ हामीले त्यहाँ दिएको मात्रै हो, र हामीले पनि एउटा केही नबुझिकन हामीले समर्थन त्यतिखेर दिएकै हो। तर त्यो समर्थन दिएपछि यता जुन किसिमले हाम्रो शाखा प्रशाखाबाट ब्लक वाइज है, र जुन प्रकारले अब यहाँनिर उनीहरूले एउटा विरोधै जनाए भनौँ न, सेटिस्फाई उनीहरू भएन। र बिङ अब म एउटा पार्टीको एउटा डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको नाताले अब यहाँ त मैले डिक्टेट त गर्नु मिलेन होइन, हामी पनि नयाँ सोच नयाँ विचार त अब हाम्रो आफ्नै तरिकाले गर्दै थियो है, र हामीले जुन एउटा गणतन्त्रलाई साक्षी राखेर हामीले एउटा काम गर्ने बानी जुन हाम्रो एउटा आइडियोलोजी थियो है, र त्यो सबै पार्टीको सबै नेताले एक्सेप्ट गर्दैन पनि, फलो गर्दैन। तर हामी सडन हामी कालिम्पोङको युवाहरू चाहिँ धेरै कन्सियस, अब अलिकति धेरै अरू क्षेत्रमा भन्दा अलिकति क्वालिफाइड पनि हाम्रो कालिम्पोङ जिल्लामा भएकोले गर्दा जे पनि हामी गर्दा डिसिसन लिनु अगाडि हामीले एनालाइजहरू गरेरै एउटा सोध खोज गरेर या मुनिको जो हाम्रो ब्लकमा जो बुथ कमिटीका जो हाम्रो योद्धाहरू छ उनीहरूको पनि हामी कन्सेन्ट लिएर हामीले अब यो अगाडि जुन यो रिजल्ट लास्टमा आउँदा चाहिँ अब सबैले चाहिँ अब मेजोरिटी पक्षले त्यही भन्यो कि हामी अब एउटा जुन नयाँ सोच नयाँ विचारको हाम्रो श्री अनित थापाज्यू र हाम्रो विनय तामाङज्यूलाई नै सघाउनु पर्छ भन्ने चाहिँ मेजोरिटी पक्षले अब त्यो प्रस्ताव राख्दा अब हामीले पनि त्यसलाई होइन सहमति जनायौँ। किनभने मैले भनिहालेँ हामी गणतन्त्रमा विश्वास गर्ने हो र जुन नेत्री छ हाम्रो उसले पनि हाम्रो नारै छ होइन, विकास शान्ति र गणतन्त्र चाहिँ अब तिनवटा मुद्दा लिएर चाहिँ हामी पहाडमा आएको र आज त्यो मुद्दालाई हामी टिएमसी भित्रकोले गर्नु नसके तापनि आज हाम्रो जुन अनित दाजु र विनय थापाजीले जुन प्रकारले 2017 मा हाम्रो जो नेत्रीलाई जुन एउटा बदनामहरू त्यहाँ भइरहेको थियो होइन, जुन प्रकारले अब 105 को आन्दोलनमा जसरी हाम्रो मान्छेहरू जुन प्रकारले एउटा भनौँ न अब एउटा दबिएको थियो है, एउटा कुलमा राखेको भाले बेचेर भने एक छाक एउटा खाने अवस्था, त्यस्तो अवस्थामा हाम्रो पार्टीलाई चाहिँ अब दुईजना जो हाम्रो अहिले GGM 2 अध्यक्ष र जेनरल सेक्रेटरीज्यू नै हुनुहुन्थ्यो र लगायत म आफै पनि त्यो समयमा कलकत्तामै भएकोले गर्दा जुन किसिमको उहाँहरूले सेक्रिफाइस, जुन किसिमको रिस्कहरू अब लिएको थियो है, म त एकदम विटनेसै थिएँ। र अब त्यस्तो परिस्थितिमा पनि अब हाम्रो अब दाजुहरूले पार्टीको लागि नेतृत्वको लागि होइन आज एउटा सहयोगले गर्दा आज फेरि पहाडसम्म भएर एउटा आज शान्ति छाएको छ है। र विगतमा त्योपट्टि आजै हेरौँ भने हामी कोभिडमा जब देश संसार नै आज एउटा हैन कोभिडले गर्दा जुन स्थिति अब उयो थिएन, त्यसमा अब हाम्रो नेताहरू पहाडमा अहिले पार्टीमा पहाडमा दुनियाँभरको नेता निस्किरहेको छ अहिले है, बीजेपी को भन्छ, को क्रामाको भन्छ, तर पहाडमा चाहिँ गाइड गर्ने यो जुन 3 वर्षको अन्तरालमा जुन प्रकारको पहाडको डामाडोल स्थिति थियो त्यसमा चाहिँ अब फ्रेङ्कली अब हामीले यसमा ढाँटछल गर्ने कुरै छैन। हाम्रो अनिल दाजुज्यू र विनय तामाङज्यूकै एउटा उनीहरूको कोसिस र उनीहरूको सहयोगले नै आज पहाड यतिको आज जुन पार्टीहरू आज फैलिरहेको छ, यो गणतन्त्र स्थापित गर्न चाहिँ हामी स्वयं अब सबै पार्टीले नै अब दाजुलाई नै हामी यसको श्रेय चाहिँ हामी दिन चाहन्छौँ। र त्यही आधारलाई अब किनभने सरकारले त के हुन्छ, मान्छेले सरकार चलाउनु भनेको त झोडा नाला दिनु मात्रै होइन नि त। सरकारको काम के हो, सबभन्दा ठुलो कुरा व्यवस्था, शान्ति व्यवस्था, कानुन व्यवस्था ठिक हुनु पर्यो। तब साधारणभन्दा साधारण एउटा युवाले पनि त्यहाँ व्यापार गरेर चियापत्ती बेचेर, डल्ले खोर्सानी बेचेर, सुन्तला बेचेर भए पनि या ठुलो ठुलो व्यवसाय पनि गर्नु सक्छ। तर बेसिक चाहिँ ल एन्ड अर्डर र शान्ति चाहिँ एकदम अनिवार्य हो। र त्यो एउटा बेस, त्यो घरेटी चाहिँ अब हाम्रो विशेष होइन यो नयाँ सोच नयाँ विचारको जो अध्यक्ष हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ उहाँलाई एज अ युवाको तर्फबाट धन्यवाद दिन्छु है। र आउने यो भोट छ जुन अब हाम्रो जो रुदेन दाजु हुनुहुन्छ उहाँ एउटा अहिले युथ आइकनै हो। आज एउटा उसले जुन सङ्घर्षहरू गरेर आज त्यो जग्गामा जुन पुगेको छ कालिम्पोङको हरेक युथहरूले देखेकै छ। र अब सबै युथहरूले पनि अब के चाहन्छ युथहरूले, कोही प्रोग्रेसै गर्नु चाहन्छ होइन। र अब पाहाडमा युथको चाहिँ के भएको थियो, युथ फिगर कस्तो थियो भने अब जसले लडाइँ गर्यो, जसले दादागिरी गर्यो, जसले कैयालाई कुट्यो, व्यापारीलाई कुट्यो, त्यहाँबाट उनीहरूको एउटा प्याक मनी पर्सेन्टेज पैसा खाएर चाहिँ एउटा चल्ने सिस्टम थियो। तर आज रुदेन लेप्चाज्यूलाई हामीले यहाँ हेरौँ भने ऊ एउटा साधारण तपाईँ हामी यस्तै एउटा होइन एउटा गाउँ बस्तीकै एउटा भनौँ न दाजुभाइ हामी यस्तै सेम, तर उसले आज सङ्घर्षले परिश्रम गरेर नै आज त्यो जग्गामा आज एउटा पुगेको छ होइन। जुन जग्गाको लागि जुन सपना चाहिँ हरेक युथले देखेकै हुन्छ र ऊ त अहिले हाम्रो कालिम्पोङको युवाहरूको लागि त रोल मोडलै भन्दा पनि हुन्छ है। र यति नै भन्न चाहन्छु। र हामी फेरि पनि जति पनि मेरो युवा साथीभाइहरू छ है, र प्लस मैले कोभिडको टाइममा भनौँ या मैले यो हाम्रो तनेक साइडतिर मैले जुन रोडहरू 3-4 किलोमिटर मैले फ्री अफ कस्ट मेरो आफ्नो उसले पनि मैले खनिदिएको छु। त्यो क्षेत्रको सबै सबै जनतालाई पनि आज उनीहरूले पनि पर्खिरहेको थियो है, उनीहरूलाई पनि त्यही भन्न चाहन्छु, हामी यो नयाँ सोचपट्टि नै जानुपर्छ र परिवर्तन चाहिँ विचारैबाट परिवर्तन चाहिँ हामीले ल्याउनुपर्छ भन्ने एउटा हेतुले हामी अब यो पार्टीलाई सिटीलाई चाहिँ होइन हामी भोट दिइकन चाहिँ अब सबै युवाहरूको चाहिँ आङमा पनि घाम चाहिँ लाग्छ भन्ने आशा राख्दछु। धन्यवाद।